दाङ, रोल्पा, प्युठान, रुकुम र सल्यान गरी 5 जिल्लाहरू मिलेर बनेको राप्ती अञ्चल कस्तो रहेको छ त? आजको भिडियोमा म हजुरलाई पुरा जानकारी दिनेछु। यस राप्ती अञ्चलमा रहेका दाङ, रोल्पा, प्युठान, रुकुम र सल्यान जिल्लाका परिचय, क्षेत्रफल, सदरमुकाम, पर्यटकीय स्थल अनि यी 5 जिल्लाका सहरहरूको बारेमा पनि चर्चा गर्नेछौँ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरकै आफ्नै गोर्खे बाबु युट्युब च्यानलमा। राप्ती अञ्चल यसको नाम राप्ती नदीको नामबाट यसको नामकरण गरिएको थियो। यो नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा पर्दछ। यसका 3 जिल्लाहरू दाङ, रोल्पा र प्युठान जिल्ला लुम्बिनी प्रदेशमा पर्दछ भने रुकुम जिल्ला विभाजन भई पश्चिम रुकुम जिल्ला र सल्यान जिल्ला चाहिँ कर्णाली प्रदेशमा पर्दछ। अर्को पूर्वी रुकुम भने लुम्बिनी प्रदेशमा पर्दछ। यी 5 जिल्लाहरू मध्ये दाङ जिल्ला राप्ती अञ्चलको सबैभन्दा सुगम अनि विकसित जिल्ला मानिन्छ। विभिन्न धरातलीय बनोटले घेरिएको दाङ जिल्ला समुद्र सतहदेखि 213 मिटर उचाइबाट सुरु भई 2058 मिटर उचाइसम्म फैलिएको छ। त्यसैगरी रोल्पा जिल्लाको कुरा गर्ने हो भने मध्य पश्चिमाञ्चल विकास क्षेत्र राप्ती अञ्चल अन्तर्गत पर्ने यस रोल्पा जिल्लालाई 10 वर्षे जनयुद्धको क्रान्तिको थलो अजम्बरी जिल्ला भनेर पनि चिनिन्छ, किनकि 10 वर्षे जनयुद्धको बेला रोल्पा जिल्लाबाट मात्रै सबैभन्दा धेरै मानिसहरूले ज्यान गुमाएका थिए। ठूला पहाड, घना जंगल, अरू जिल्लाभन्दा फरक परम्परा संस्कृति भएको रोल्पा जिल्ला समुद्री सतहबाट 820 मिटरदेखि 3600 मिटरभन्दा माथि रहेको छ अनि यस जिल्लाको कुल क्षेत्रफल 1879 वर्ग किलोमिटर रहेको छ। अब कुरा गरौँ प्युठान जिल्लाको। यो जिल्ला लुम्बिनी प्रदेश राप्ती अञ्चल अन्तर्गत पर्ने एक सुन्दर पहाडी जिल्ला हो। यस प्युठान जिल्लालाई नेपालकै सबैभन्दा पुरानो तीर्थस्थल स्वर्गद्वारी मन्दिरको नामले पनि चिनिन्छ। समुद्री सतहबाट 305 मिटरदेखि 3659 मिटरको उचाइमा अवस्थित यस प्युठान जिल्लाको कुल क्षेत्रफल 1365 वर्ग किलोमिटर रहेको छ। अब कुरा गरौँ रुकुम जिल्लाको। यो जिल्ला चाहिँ यी 4 जिल्ला दाङ, रोल्पा, प्युठान र सल्यान जिल्ला भन्दा अलि फरक रहेको छ, किनभने 2072बाट राज्यको नयाँ संघीय संरचना अनुसार यस जिल्लालाई पूर्वी रुकुम र पश्चिम रुकुम गरी दुई जिल्लामा विभाजन गरिएको छ। हाल पूर्वी रुकुम 5 नम्बर प्रदेश र पश्चिम रुकुम कर्णाली प्रदेशको सबैभन्दा पूर्वी भागमा अवस्थित छ। समुद्री सतहबाट 600 मिटरदेखि 6000 मिटर उचाइसम्म फैलिएको यस रुकुम जिल्लाको कुल क्षेत्रफल 1213.48 वर्ग किलोमिटर रहेको छ। सल्यान जिल्लाको परिचय दिनुपर्दा सल्यान जिल्ला कर्णाली प्रदेश राप्ती अञ्चल अन्तर्गत पर्ने एक सुन्दर पहाडी जिल्ला हो। प्राकृतिक सम्पदा, धार्मिक स्थलहरू, स्थानीय कला अनि आफ्नै जिल्लाको संस्कृतिले भरिपूर्ण रहेको छ। यस सल्यान जिल्लाले 1462 किलोमिटर 564 वर्ग माइल क्षेत्रफल ओगटेको छ। पहाडी क्षेत्र अन्तर्गत कर्णाली प्रदेशमा पर्ने सल्यान जिल्लाको सदरमुकाम श्रीनगर प्रमुख व्यापारिक केन्द्र मानिन्छ। यो श्रीनगर सहर बिस्तारै बसोबास बढ्न थालेपछि हाल आएर सहरीकरणतर्फ उन्मुख हुँदै गइरहेको छ। राप्ती अञ्चलको प्युठान, रोल्पा, रुकुम, सल्यान यी 4 जिल्लाहरू मध्ये दाङ जिल्ला राप्ती अञ्चलको सबैभन्दा महत्त्वपूर्ण आर्थिक ऐतिहासिक दृष्टिकोणले नेपालकै प्रमुख जिल्लाहरूमध्ये एक मानिन्छ। दाङ जिल्ला दक्षिण एसियाकै सबैभन्दा ठूलो उपत्यका पनि हो। यस जिल्लाको सदरमुकाम घोराई नेपालकै ठूला सहरहरूमध्ये एक पर्दछ। घोराई सहरलाई राप्ती अञ्चलका रुकुम, रोल्पा, सल्यान र प्युठान जिल्लाको प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि मानिन्छ। दाङ जिल्लामा अर्को नेपालको सबैभन्दा ठूलो सहर मध्ये एक ठूलो सहर पर्ने तुलसीपुर सहर पनि रहेको छ। यो सहर जिल्ला सदरमुकाम घोराईदेखि 23 किलोमिटरको दूरीमा रहेको छ। त्यसै गरी रुकुम जिल्लाको सदरमुकाम मुसिकोट खलङ्गा हो। यो मुसिकोट खलङ्गा रुकुम जिल्लाको मुख्य बजार केन्द्र अनि जिल्लाकै सबैभन्दा ठूलो बजारको साथै कर्णाली प्रदेशको प्रसिद्ध व्यापारिक केन्द्र पनि मानिन्छ। अनि रोल्पा जिल्लाको कुरा गर्ने हो भने यस जिल्लाको सदरमुकाम तथा सबैभन्दा ठूलो बजार केन्द्र लिबाङ बजार हो। यो तीव्र गतिमा विकसित हुँदै गइरहेको राप्ती अञ्चलका सहरहरू मध्ये एक पर्दछ। प्युठान जिल्लाको सदरमुकाम चाहिँ प्युठान खलङ्गा रहेको छ। भौगोलिक रूपमा सानो भए तापनि सुन्दरता र पर्यटकीय स्थलले भरिएको छ। यहाँबाट करिब 36 किलोमिटरको दूरीमा नेपालको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी मन्दिर रहेको छ। यो प्रसिद्ध स्वर्गद्वारी मन्दिर प्युठान जिल्लाको खाल गाविस धरमपानीमा टप भूमि समुद्र सतहबाट 60,000 फिटको उचाइमा रहेको छ। यस पवित्र स्वर्गद्वारी मन्दिरमा ऐतिहासिक अग्निखण्ड, पाण्डवहरू स्वर्ग गएको बाटो, यहाँ पालिएका गाई, महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। दाङ जिल्लामा पनि एसियाकै सबैभन्दा अग्लो त्रिशूल भएको पाण्डेश्वर महादेवको मन्दिर रहेको छ। यो त्रिशूल 7,718 किलोग्राम फलाम, 360 किलोग्राम तामा, 10 किलोग्राम काँस र 204 किलोग्राम पितलले बनाइएको यो एसियाकै अग्लो त्रिशूल दाङको घोराई धारापानीमा रहेको छ। यस मन्दिरमा मागेको मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। यो बाहेक दाङ जिल्लामा घुम्नका लागि बाह्रकुने दह, राप्ती शान्ति उद्यान, बङ्गलाचुली लेक, जखेरा तालहरू जस्ता सुन्दर ठाउँहरू रहेका छन्। सल्यान जिल्लामा पनि पर्यटकीय स्थलहरू धेरै रहेका छन्। नेपालको पशुबलि नदिने छत्रेश्वरी मन्दिर, त्यसै गरी राप्ती अञ्चलका ठूला तालहरू मध्ये एक कुपिन्दे ताल, मूलपानी वनस्पति उद्यान, यो बाहेक कमल हिल, खैराबाङ मन्दिर आदि सल्यान जिल्लाका प्रमुख पर्यटकीय स्थल हुन्। रोल्पा जिल्लाको पर्यटकीय स्थलको कुरा गर्ने हो भने रोल्पा जिल्लाको सदरमुकाम लिबाङबाट पैदल 1 घण्टाको दूरीमा प्रसिद्ध जलजला धार्मिक पर्यटकीय गन्तव्य बनेको छ। समुद्र सतहबाट 3193 मिटरको उचाइमा रहेको जलजला भौगोलिक रूपमा सुन्दर भएकाले सबैको मन लोभ्याउँछ। यो बाहेक यहाँको 10 वर्षे जनयुद्धको इतिहास बोकेको थबाङ गाउँ पनि घुम्नका लागि निकै राम्रो रहेको छ। पर्यटकीय हिसाबले रुकुम जिल्ला पनि निकै सुन्दर रहेको छ। सानो भेरी, ठुलो भेरी जस्ता नदीले फन्को मारी बग्ने सयौं खोला तथा नदी नालाहरू, झरनाहरू अनि लेकमा फुल्ने गुराँसको मनोरम दृश्य, डाँफे मुनालका सुमधुर सङ्गीतमय आवाजले रुकुम जिल्लालाई अझै धेरै सुन्दर बनाएको छ। बाह्रै महिना सेतो घुम्टो ओढी उत्तरतर्फ रहेको सिस्ने हिमालको दृश्य निकै नै मनमोहक देखिन्छ। यो बाहेक रुकुम जिल्लामा घुम्नका लागि नेपालको सुन्दर गाउँहरूमध्ये प्रसिद्ध अग्लो पहाडको फेदमा बसेको लुकुम गाउँ पनि घुम्न सकिन्छ। अनि अर्को नेपालको ठुला गाउँहरूमध्ये एक ठुलो गाउँ जहाँ घरमाथि जोडिएका घर, तल्लो घरको छानो, माथिल्लो घरको आँगन, यो सुन्दरता रुकुम जिल्लाको टक्सेरा गाउँ पुगेपछि देख्न सकिन्छ। दर्शकबिन, अब कुरा गरौँ यी 5 जिल्लाका सहरहरूको बारेमा। यी 5 जिल्लाहरू मध्ये ठुला अनि विकसित सहर दाङ जिल्लामा रहेको छ। दाङ जिल्लामा जिल्ला राजधानी घोराई सहर, राप्ती अञ्चलको राजधानी तुलसीपुर सहर, प्रदेश 5 को राजधानी भालुबाङ सहर अनि लमही, नारायणपुर, बिजौरी गरी सासाना बजार क्षेत्र धेरै रहेका छन्। त्यसै गरी रोल्पा जिल्लामा जिल्ला राजधानी लिबाङ बजार, सुलीचौर र होलेरी बजार गरी अरू धेरै बजार क्षेत्र रहेका छन्। प्युठान जिल्लाको कुरा गर्ने हो भने यस जिल्लामा ठूला सहर नभए तापनि यहाँका प्रसिद्ध बजार क्षेत्र रहेका छन्। जिल्ला सदरमुकाम खलङ्गा बजार, भेङ्री बजार, चकचके बिज्वार जस्ता थुप्रै बजार केन्द्र रहेका छन्। सल्यान जिल्लामा पनि ठूला ठूला सहर नभए तापनि जिल्ला राजधानी श्रीनगर बजार, खलङ्गा बजार, बागचौर जस्ता सासाना धेरै बजार क्षेत्र रहेका छन्। अब कुरा गरौँ रुकुम जिल्लाको। यस जिल्लामा सहर बजार भन्दा धेरै ठूला ठूला गाउँहरू रहेका छन्। यहाँका गाउँहरू नेपालका ठुल्ठुला गाउँमा पर्दछन्। लुकुम गाउँ र टक्सेरा गाउँ रुकुम जिल्लाको मात्र नभई नेपालका ठूला गाउँहरूमा पर्दछन्। यस जिल्लाको राजधानी मुसिकोट खलङ्गा निकै ठूलो अनि जिल्लाको प्रसिद्ध व्यापारिक केन्द्रको रूपमा रहेको छ। यस राप्ती अञ्चलका दाङ, रोल्पा, प्युठान, सल्यान र रुकुम जिल्लाभित्र ब्राह्मण, छेत्री, मगर, विश्वकर्मा, परियार, नेवार, थारू, गुरुङ लगायत मधेसी मुलुकका जनजाति तथा नेपालमा पाइने सबैजसो जातजाति बसोबास गर्दछन्। यी 5 जिल्लाहरूमा विभिन्न कला, संस्कृति, धर्म, संस्कार, विभिन्न जातजातिको रहनसहन, रीतिरिवाज, भाषा, वेशभूषा तथा विभिन्न कलात्मक मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च पनि रहेका छन्। भौगोलिक रूपमा यी 5 जिल्लाहरूलाई हेर्दा रोल्पा, प्युठान, सल्यान र रुकुम पहाडी क्षेत्रमा भए तापनि दाङ जिल्लाका आधाभन्दा बढी भागहरू तराई क्षेत्रमा रहेको छ। दर्शकबिन, यो थियो हाम्रो नेपालको राप्ती अञ्चलका 5 जिल्लाहरू। यी जिल्लाहरू मध्ये हजुरले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ र हजुरलाई कुन जिल्ला मन पर्यो हाम्रो कमेन्ट बक्समा भनिदिनुहोला। साथै यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक जानकारीमूलक भिडियोको साथ। जय नेपाल।